नमस्कार आदरणीय श्रोताबिन, बुटोल एफएम 94.4 मेगाहर्ज र प्रवासी अनलाइन रेडियो युएईबाट एकैसाथ प्रसारण भइरहेको बुटोल एफएम 94.4 मेगाहर्जको पृथक कार्यक्रम परदेशीको आवाजको पर्खाइमा बस्नुहुने आदरणीय तमाम लाखौं श्रोताबिनहरूमा म कार्यक्रम प्रस्तोता दामोदर आलेको नमस्कार। आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाज हामीले युएईको रसल खेमामा तयार पारेका हौं र यस कार्यक्रममा युएईमा रहेका नेपालीहरू साथसाथै नेपालभन्दा बाहिर विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं कि ती नेपालीहरू विदेशमा बसेर के कस्ता कामहरू गरिरहेका छन्, आफूले गरेको कामबाट कतिको सन्तुष्ट या असन्तुष्ट, देशप्रतिको माया कति र नेपाली वर्तमान राजनीतिमा चासो कति त, अझ भनौँ भने घर परिवारसँग टाढा बस्दाका विडम्बनाहरू के कति त। यस्तै विभिन्न प्रसङ्ग परिधिभित्र रहेर हामी कार्यक्रम परदेशीको आवाजमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र त्यति मात्र नभएर हाम्रो देश नेपालको वर्तमान समस्या र विभिन्न घटनाक्रमहरूलाई पनि विषयवस्तु बनाएर चर्चा परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, भनिन्छ जोसँग कला र गला छ त्यसलाई कलाकार भनिन्छ। कला र गला भगवानको वरदान पनि हो र कला र गला नहुनेहरू भगवानले नै नदी पठाएको भनी गुनासो गर्छन् त हुनेहरूलाई सम्बन्धित निकाय र राष्ट्रले उचित स्थान र सम्मान नदिएको भनी गुनासो गर्छन्। आजको कार्यक्रम परदेशीको आवाजको यस 35औं भागमा के साँच्चै परदेशमा रहेका कलाकारले पनि स्वदेशमा रहेका राष्ट्रिय कलाकारले जति प्लेटफर्म र सम्मान पाएका छन् त, साथै परदेशी कलाकारहरूको संघर्ष र चुनौतीको विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज मेरो कार्यक्रम परदेशीको आवाजको यस श्रृङ्खलामा हुनुहुन्छ कतारको राजधानी दोहामा रही अध्ययन र कलाकारितालाई एकैसाथ डोराइरहनु भएका ललितपुर जिल्ला टापागाउँ निवासी हास्य विधा क्षेत्रका कलाकार भनौँ हास्य कलाकार गौरव घिमिरे। आजको कार्यक्रम परदेशीको आवाजको यस श्रृङ्खलामा मैले गौरवजीका जीवन उतार चढावका भोगाईहरू र परदेशी जीवनभित्र कलाकारितामा रहेका संघर्ष र चुनौतीको विषयमा कुराकानी गर्नेछु। गौरवजी, तपाईँलाई कार्यक्रम परदेशीको आवाजमा हार्दिक स्वागत छ।
हजुर सर, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ क्यार?
एकदम ठिक छु सर।
भनेपछि ज्यानलाई आरामै छ होइन?
एकदम, ज्यान अहिले एकदम फिटनेस छ।
फिटनेसमा हुनुहुन्छ।
हजुर।
मेरो कामना जीवनभर यसै गरी फिटनेसमा रहनुहोला।
सर, मेरो पनि एकदम तपाईँहरू सब सम्पूर्ण युनिट अनि तपाईँको सम्पूर्ण एफएम परिवारलाई उत्तरोत्तर प्रगतिको कामनाको साथै जीवनका हरेक उतार चढावहरूमा सामना गर्न सक्ने शक्ति भगवानले प्रदान गरून्, यही नै कामना गर्छु।
अनि के छ अहिले कतारतिरको हालखबर?
कतारतिर एकदम मेगा कन्सर्टको चाहिँ अहिले माहौल चलिरहेको छ सर। मेगा कन्सर्ट हाम्रो नेपालीहरूको चाहिँ एउटा सबसे ठुलो प्रोग्राम हो। यो प्रोग्रामको लागि चाहिँ सबैजना आफ्नो तर्फबाट जुटिरहनु भएको छ। विशेष गरी अन्तर्राष्ट्रिय कलाकार मञ्चको प्रस्तुतिको रूपमा आएको यो मेगा कन्सर्टमा चाहिँ हामी सबैजना लागि परेका छौँ। मेगा कन्सर्टको तयारी नै भन्नुपर्छ सर। अहिलेको चाहिँ महान फेस्टिभल जस्तै भइसक्यो, यहाँको चाहिँ हाम्रो चाडपर्व जस्तै छ यो मेगा कन्सर्ट। यसलाई चाहिँ सफल बनाउनतिर चाहिँ हामी लागिरहेको छौँ, जुन चाहिँ जुलाई 29मा चाहिँ यहाँ चाहिँ सम्पन्न हुन गइरहेको छ।
भनेपछि यति बेला कतार मेगा कन्सर्टले तातिरहेको छ।
एकदमै तातिरहेको छ।
त्यही त मैले यो कन्सर्टको पनि विभिन्न प्रचारहरू, विभिन्न टिकटहरू देखेको थिएँ र त्यो टिकटमा थुप्रै राष्ट्रिय स्तरका कलाकारहरूको फोटो टाँसिएको छ, जसरी भव्य र सभ्य रूपमा चाहिँ प्रचार गरिरहेको छ आयोजकले।
हजुर।
र तपाईँ अहिले कतारमा बसेर अध्ययन साथसाथै कलाकारितालाई नै अगाडि बढाइरहनु भएको एउटा व्यक्ति र त्यहाँको हिसाबले कतारको स्थानीय नेपाली कलाकार।
हजुर।
अनि जुन मेगा कन्सर्ट हुँदैछ त्यहाँ राष्ट्रिय कलाकार जो नेपालबाट भित्राइएका छन् ती कलाकारले मात्र आफ्नो प्रस्तुति देखाउँछन् कि तपाईँहरू जस्तै कतारमा रहेर कलाकारिता क्षेत्रमा अगाडि बढिरहेका स्थानीय कलाकारहरूको पनि त्यहाँ प्रस्तुति रहनेछ?
यसमा के छ, जुन पर्चा पम्पलेटमा अथवा चाहिँ टिकटमा त्यसमा चाहिँ हाम्रो अनुहारहरू किन देखिएन भन्ने प्रसङ्ग एउटा छ।
हजुर।
यसमा चाहिँ अब नेपालबाट आउने एक त हामीभन्दा चाहिँ माथिल्लो लेभलको भनौँ अथवा हामीभन्दा अगाडि लागेर कलाकारिता क्षेत्रमा योगदान दिनुहुने चाहिँ जति सम्पूर्ण कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राथमिकता नै दिइन्छ। जुनसुकै ठाउँमा पनि आफूभन्दा अलिकति ठुलोको त सम्मान नै गरिन्छ नि, होइन र? जस्तो हाम्रो चाहिँ के भयो भने सबैजनाको नाम त्यसमा अट्न नसक्ने हुँदाखेरि मतलब हटाउन सकिँदैन, सानो ठाउँ छ तर धेरै कुराहरू त्यहाँ अट्नु पर्ने हुन्छ।
हजुर हजुर
र अर्को कुरा के रह्यो भने जस्तो स्थानीय लेभलको कलाकार र राष्ट्रिय स्तरको कलाकारमा डिफ्रेन्ट म केही पनि देख्दिनँ। जति स्थानीय लेभलमा चाहिँ छ त्यो राष्ट्रिय लेभलमा हो, जुन राष्ट्रिय लेभलमा भएको त्यो स्थानीय लेभलबाटै गएको मेरो मान्यता थियो।
हजुर हजुर
उहाँहरूले अवसर पाउनुभयो, अपर्च्युनिटी पाउनुभयो, त्यो ठाउँमा पुग्नुभयो, चाहिँ आज सबैले उहाँहरूले दर्शकले मन पराइदिनु भयो। जस्तो भोलि म जस्तो यहाँ चाहिँ 200 जना भन्दा बढी हामी 250 जना भन्दा बढी कलाकारहरू कतारमा छौँ।
हजुर हजुर।
सबैसँग आफ्नो प्रतिभा छ, सबैसँग आफ्नो एक किसिमको चाहिँ क्षमता छ। र त्यो क्षमतालाई वृद्धि अभिवृद्धि गर्नको लागि के गर्ने हो त भन्दा यहाँ चाहिँ कुनै पनि किसिमको कुनै पनि खालको एक किसिमको माहौल जुन छ त्यो माहौललाई क्रिएट गरिरहेको छ अन्तर्राष्ट्रिय कलाकार मञ्चले। विशेष गरी मेरो सन्दर्भमा म यहाँ चाहिँ कतारमा आएर मलाई चाहिँ होइन यो चाहिँ मान्छेले कमेडी गर्छ, यो मान्छे चाहिँ एउटा हास्य कलाकार हो भनेर विशेष गरी चिनाउन सहयोग गर्ने नेपाली आर्टिस्ट दोहा नामको एक सञ्जाल छ। नेपाली आर्टिस्ट दोहा लगायत अन्तर्राष्ट्रिय कलाकार मञ्च, अन्तर्राष्ट्रिय कलाकार समाज, यहाँहरूले गर्नुभएको जति प्रोग्रामहरू छ, जति कार्यक्रमहरू छ, यसमा चाहिँ मैले सहभागिता पाएको छु। र एउटा स्थानीय लेभलबाट नै सुरुवाती स्थानीय लेभलबाट गर्ने हो। तर कतिपय ठाउँमा चाहिँ मतभेद छ, जस्तो स्थानीय कलाकारलाई चाहिँ कतिपय ठाउँमा गनिँदैन, सबै प्रोग्राममा समावेशी अवस्था उसमा दिइन्छ भन्ने छैन। कतिपय अवस्थामा चाहिँ ए यो मान्छे अथवा यो कलाकारले गर्न सक्दैन, यसको ठाउँमा चाहिँ रिप्लेसमेन्ट ठुलै कलाकार राख्नुपर्छ अथवा यसको चाहिँ क्षमता यो हो भनेर एकजनाको मूल्याङ्कनले गर्दाखेरि एउटा संस्थालाई नै चाहिँ ढाल बनाइरहेको हुन्छ।
किन साँच्ची नै उनीहरूको मूल्याङ्कन तपाईहरू स्थानीय कलाकारहरूले जति राष्ट्रिय कलाकारले स्टेज तताउँछन् त्यति तताउन सक्दैनन् भनेर के कसो?
त्यो अवस्था छ सर। होइन, अब मलाई त के लाग्छ भन्दा स्थानीय कलाकारहरूसँग जति जुन एक किसिमको खुबी हुन्छ, जस्तो एउटा बच्चा पनि सुरुमा एउटा स्कुल लेभलमा नर्सरी 1 2 मा पढ्दाखेरि जति तेजिलो हुन्छ त्यो 9-10 कक्षामा पुग्दाखेरि अथवा 9-10 मा पढ्दाखेरि त्यो तेजिलो हुँदैन। त्यो तेज जति त्यो क्रेज अनि त्यो तेज छ नि, त्यो तेज चाहिँ बिस्तारै घटिरहेको हुन्छ।
हजुर हजुर।
त्यस्तै हो, जति स्थानीय लेभलमा जति जुन किसिमको एक स्किम हुन्छ होइन, जुन एक किसिमको चाहिँ तेज हुन्छ, त्यो तेज चाहिँ राष्ट्रिय र राष्ट्रिय लेभलमा पुगिसकेपछि केही मात्रामा कमजोर भइसकेको हुन्छ। र स्थानीय लेभलकोलाई प्राथमिकता नदिनु, राष्ट्रिय लेभललाई मात्र मान्नु भन्ने कुरा चाहिँ त्यो एउटा कलाकारको हितमा नहुँदैन।
हजुर हजुर
जस्तो भनौँ न, एउटा मूल्याङ्कन गर्ने हिसाबले मूल्याङ्कनकर्ताको उसमा डिपेन्ड पर्छ।
हजुर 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 हजुर
जस्तो तपाईँलाई म मन पर्दैन भनेदेखि ए तपाईँलाई त म मन पर्दैन, होइन यो मान्छे, होइन यो मान्छे ठिक छैन, यो मान्छे राम्रो छैन, यो मान्छेको चाहिँ यस्तो खालको ऊ छ भनेर आफ्नो क्यारियर, एउटा क्यारियरलाई नै भनिदिनु त हो।
हजुर हजुर
एकजनाले भनिसकेपछि एउटा माथिल्लो अवदामा बस्ने मान्छेले चाहिँ यो कलाकारले यसले त्यति राम्रो गर्दैन, कोसिस गर्छ राम्रो गर्दैन भनेर छोडिदिने हो भने त्यो कलाकार कहिले मास्तिर जाने त, कहिले फैलिने कहिले फक्रने? त्यो त जहिले कोपिलाको कोपिलामै सीमित हुन्छ।
हजुर हजुर।
जस्तो कि मसँग मैले पाएको एउटा भनौँ एउटा म चाहिँ आजभन्दा 7 वर्ष अगाडि, 6-7 वर्ष अगाडिदेखि नै यो चाहिँ क्रेजमा लागेको हो कलाकारितामा। आज 8औं वर्ष पुरा भएर 9औं वर्ष लाग्दैछ। तर त्यो क्रेजमा के छ भने आजसम्म जति त्यो ठाउँहरूमा जति जे भयो ती सबै कुराहरूलाई नजिकै सरसर्ती लिएर जाँदाखेरि जति पहिला चाहिँ त्यहाँ चाहिँ काम चान्स पाइएको थियो त्यति धेरै चान्सहरू त परदेशमा त्यो एक त टाइम हुँदैन, अर्को त पढाइको कारण हुन्छ, हरेक कुराले गर्दाखेरि त्यो ठाउँसम्म जानलाई मलाई एकदम चाहिँ गाह्रो भइरहेको छ, एकदम मुस्किल भइरहेको छ। तैपनि म डिपेन्ड गरेर आफ्नो समय 1-2 घन्टा छुट्याएर त्यहाँबाट चाहिँ म अगाडि बढिरहेको छु, त्यसरी अघि बढिरहेको छु। अहिले चाहिँ जहाँसम्म लाग्छ एक दिन म पनि अवश्य सफलताको शिखर लिन्छु होला। मेरो लक्ष्य एउटा त्यो छ जुन कि मलाई पनि हिजोको दिनहरूमा जति मैले स्ट्रगल गर्नु परेको थियो, मभन्दा पछाडि आउने अथवा म सँगसँगै लाग्ने कलाकारहरूले त्यति धेरै स्ट्रगल गर्न नपरोस्, चाहे कि अवसरहरू राम्रोसँग प्रदान गरून्, अवसर खोजिरहन नपरोस् कि अवसरले हामीलाई पनि खोजोस् भन्ने मेरो मान्यता हो।
तपाईँलाई मैले हास्य कलाकार भनेर चिनाएको छु।
हजुर
ठ्याक्कै तपाईँको आफ्नो कलाकारिता र आफ्नो खुबीको बारेमा पनि केही बताइदिनुहोस् न।
सर, मेरो चाहिँ भन्नुपर्दाखेरि हास्य क्षेत्रमा प्रायः म गीतहरूलाई बढी बिगार्छु, जस्तो गीतलाई प्यारोडी बनाउँछु। अनि अर्को मेरो चाहिँ स्ट्यान्डअप कमेडी, जुन हाम्रो चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, कमेडी गौरव, जुन चाहिँ रियल सोलाई चाहिँ जस्तो कि जस्तो देशमा घटिरहेको कुराहरू छ, जस्तो देशमा भइरहेको कुराहरूलाई चाहिँ जुन एक किसिमले स्ट्यान्डअप रूपमा चाहिँ कमेडी, जस्तो स्ट्यान्डअप कमेडी के कुनै पनि न त कुनै त्यसमा क्यारिकेचर छ न कुनै, विशुद्ध कमेडी भन्छ त्यसलाई, विशुद्ध मनोरञ्जन भनौँ, विशुद्ध मनोरञ्जन प्रदान गर्ने, शब्दको बाण नै हानेर हँसाउने कोसिस गर्ने हो। मेरो चाहिँ त्यो खालको विधामा पर्छ। गीतहरूलाई प्रायः जसो चाहिँ टेढोमेढो बनाइरहेको हुन्छु, बिगारिरहेको हुन्छु, जस्तो यो चाहिँ यस्तो हुनुपर्थ्यो भनेर त्यसलाई चाहिँ कमेडीमा ढालिरहेको हुन्छु। साङ्गीतिक क्षेत्रमा पनि कलम चल्दैछ, गीत लेखनतिर पनि लागेको छु होइन, तर यो चाहिँ ट्राई गर्दैछु, भर्खर भर्खर हाँगा फैलाउँदैछु भन्नुपर्छ, कलाकारिताको हाँगा फैलाउँदैछु।
हजुर हजुर। कलाकारितामा तपाईँले हाँगा फैलाउँदै हुनुहुन्छ र तपाईँले भन्नुभएको छ म चाहिँ एउटा मेलोडी कलाकार हुँ र मैले गीतहरूलाई टङ्गाउने टेङ्गाउने गर्छु।
हजुर हजुर
खास एउटा राम्रो गायककारले मिठो स्वरमा गाइरहेको गीतलाई हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले त्यसलाई बिगारी बङ्गाई टेङ्गाई गाइदिनुको कारण के हो त?
हजुर। होइन सर, यस्तो हो, के हो भने वास्तवमा हामीले उहाँको गीतलाई बिगार्न खोजेको होइन। गीत जहिले पनि अमर नै हुन्छ, जुन गीतलाई बिगार्न सकिँदैन।
हजुर हजुर।
यो के हो भने उहाँको गीतको चाहिँ एक किसिमको विज्ञापन, अर्को किसिमको मनोरञ्जन हो। जस्तो मनोरञ्जन पनि भयो, विज्ञापन पनि भयो क्या, दुवैतिर यसरी बुझौँ न। जस्तो बिगार्ने कुराहरूमा अब अत्यन्तै संवेदनशील शब्दहरू राखेर बिगार्न थालियो भने त्यो अलिकति घातक हुन सक्छ। जस्तो एउटा प्यारोडीको हिसाबमा बिगार्न सकियो होइन, जस्तो चाहिँ त्यसलाई बिगार्ने भनेर टोटली बिगार्दाखेरि चाहिँ अलिकति त्यो हरेक कुरामा हामीलाई यो कुरा हो कि उहाँहरूको गायन पाटो छ भने हाम्रो चाहिँ यो हँसाउने पाटो छ। उहाँहरूलाई पनि दर्शक गाएर चाहिएको छ, हामीलाई हँसाएर चाहिएको छ। दुवैतिरबाट दर्शक चाहिएको हुनाले उहाँहरूको पनि गीतको एडभर्टाइजमेन्ट भयो भनौँ न, एउटा विज्ञापन भयो होइन। आफ्नो पनि चाहिँ यो कमेडी जुन छ नि, जुन प्यारोडी कमेडी चाहिँ अलिकति आफ्नो फक्रिँदै जान्छ भन्ने एउटा बात।
हजुर हजुर।
यसरी कलाकारलाई मार पर्ने गरी मलाई लाग्छ आजसम्म कुनै पनि व्यङ्ग्यकारहरूले अथवा कुनै पनि व्यङ्ग्य गर्ने हास्य कलाकारहरूले बिगार्नु भएको छैन र मैले पनि बिगारेको छैन त्यसरी।
राम्रो गीतको एउटा बेइज्जत गरेको भनौँ न, एउटा खिल्ली उडाएको भन्दा पनि त्यो गीतको प्रचार प्रसार साथसाथ चाहिँ आफ्नो हास्य कला क्षेत्रलाई पनि एउटा मजबुत बनाउनको लागि यस्ता कामहरू गरिन्छ।
हजुर हजुर
अनि तपाईँ फेरि कतारमा हुनुहुन्छ, अध्ययन पनि गर्दै हुनुहुन्छ, तपाईँले कलाकारितालाई पनि अगाडि बढाउनु भएको छ।
हजुर हजुर एकदमै।
कति सजिलो कति गाह्रो छ हो कलाकारिता र अध्ययनलाई एकैसाथ लैजाँदा प्रदेशमा?
प्लस अर्को काम पनि त हुन्छ नि सर, खानु पनि पर्छ, बस्नु पनि पर्छ, पढ्नु पनि पर्यो। हरेक कुराहरूलाई अगाडि एकैसाथ लैजाँदाखेरि त जस्तो कि यो त फलामको चिउरा चपाउने बराबरै भएको। टाढाबाट हेर्दाखेरि यो एकदम आफ्नै तालमा छ, आफ्नै उसमा छ, यसले चाहिँ मनोरञ्जन पनि पाएको छ, सबै कुरा गरेको छ, प्रोग्रामतिर पनि पालक पिलिक देखिएको हुन्छ, जस्तो कि अनेक जबतिर पनि गइरहेको छ। मान्छेलाई हेर्दाखेरि अलिकति हुन्छ नि, कसैले राम्रोसँग चिन्न पाइरहेको हुँदैन कि, त्यो चिनाइदिने मसँग समय नै भइदिँदैन।
हजुर हजुर।
जस्तो कुनै प्रोग्राममा जान्छु, आयोजकसँग रिक्वेस्ट गरेको हुन्छ अरूलाई भन्दा चाहिँ 2 मिनट पहिला मलाई चान्स दिनु पऱ्यो, किनकि मसँग चाहिँ अफिस जानुपर्छ अथवा टाइम यस्तो छ भनेर आयोजकसँग कसुको कुरा गरेर 5 मिनट माइक समातेर चाहिँ त्यहाँबाट भाग्ने गर्छु। के गर्ने अब, सबै कुराहरूलाई म्यारिनेटेड गर्नुपर्छ। जस्तो कि बिहानको समय कुनै खाली समय चाहिँ दिउँसोको समयमा खाली हुन्छु, खाली हुँदाखेरि 2 घन्टा कलेज जानै पर्ने हुन्छ, 2 घन्टा पढ्छु। अहिले चाहिँ पढाइ सकेर यहाँको डिप्लोमा गरेर बसिरहेको हो। अब एमटेकको लागि चाहिँ म प्रिपेरेसन गर्दैछु आफूलाई। त्यस पछाडि चाहिँ अब जब पनि गर्नै पर्ने हुन्छ। जब पनि बिहान ब्रेक जब छ, जस्तो कि बिहान एक टाइम गरेर बेलुका अर्को टाइम गर्नुपर्ने हुन्छ, त्यता पनि गर्नै पर्छ। अनि फेरि सबै कुरा यो क्षेत्रमा पनि जुन त्यो ब्रेक टाइम छ, हरेक फ्राइडे चाहिँ यहाँ छुट्टी हुन्छ, तर हाम्रो त छुट्टी हुँदैन, 3 बजेभन्दा पछाडि ड्युटी गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नै सबै चाहिँ कामहरूलाई सबै चाहिँ उ गरेर कहिले साथीलाई ल है म 1 घन्टा ढिलो आउँछु, मेरो चाहिँ ठाउँ कभरेज गर्ने, अथवा म चाहिँ पालो दिन 1 घन्टा पछाडि आउँछु भनेर त्यसरी नै चाहिँ म विशेष गरी काम गरिरहेको हुन्छु, सबै कुरालाई मेन्टेन गरिरहेको हुन्छु। अब सुत्न त यस्तो हो, अब 21-22 घन्टा अथवा कहिले 18 घन्टा कहिले 19 घन्टासम्म खटेर गरियो। अहिले पनि हामी चाहिँ खटेर त्यसै गरी खटेर गर्छौँ। अहिले पनि मिनिमम 15-16 घन्टा टाइम म्यानेज गरेर आफ्नो कलाकारितादेखि लिएर घर परिवारको बारेमा पनि सोच्नुपर्ने हुन्छ। हरेक कुराहरू सोचेर त्यतातिर चाहिँ गरिँदैछ, त्यस्तै भइरहेछ। सजिलो छैन सर, एकदम डिफिकल्ट छ यो भोगाई। यो चाहिँ एक किसिमको पीडा जुन छ, यो कमेडी भनेको, यो चाहिँ मनोरञ्जन भनेको पीडाबाट निस्किएको हाँसो हो क्या, दुःखबाट निस्किएको हाँसो हो।
हजुर हजुर।
जुन चाहिँ एउटा हास्य कलाकार आफू नहाँसिकन अरूलाई हँसाउन जो आफू कहिले पनि चाहिँ हाँस्न सक्दैन राम्रोसँग, किनकि यो पीडाबाट यो चाहिँ कस्तो खालको फुल हो भने हास्य व्यङ्ग्य क्षेत्रबाट मेरो बुझाइमा, मेरो भोगाइमा हास्य व्यङ्ग्य क्षेत्रबाट उत्पादित हास्य कलाकार यस्तो फुल हो। एउटा गुलाबको फुल त काँडै नै काँडाको बिचबाट फुल्छ, एकदम काँडा नै काँडाको बिचबाट फुल्छ, उसको त काँडा फेदमा हुन्छ। तर यो विधाको के भने काँडा टुप्पोमा पनि हुन्छ, फेदमा पनि हुन्छ, दुवैतिर काँडा हुन्छ, तर बिचमा फुल फुल्दिएको हुन्छ। दुःख नै दुःखको सङ्गम नै हाँसो रहेछ क्या, दुःख नै दुःखको सङ्गम नै खुसी रहेछ, अनि दुःख नै दुःखको पीडा नै पीडाको सङ्गम नै चाहिँ त्यो हाँसोमा गएर परिणत भइदिँदो रहेछ क्या। तपाईँलाई एउटा चोट लाग्दा अथवा मलाई एउटा चोट लाग्दा दुख्छ, धेरै दुख्छ, दुईटा लाग्दा दुख्छ, तिनवटा लाग्दा दुख्छ, त्यो हजारवटा चोट लागिसकेपछि, हजारवटा चाहिँ पीडा भइसकेपछि त्यो दुख्दो रहेछ क्या, अटोमेटिक चाहिँ त्यो हाँसोमा परिणत हुन्छ क्या।
भनेपछि अहिले तपाईँ काँडै काँडा बीच फुलिरहनु भएको छ,
किन एकदमै चारैतिर सङ्घर्षको मैदान छ, तर बिचमा चाहिँ सबैजना सङ्घर्ष गर्ने मान्छे हजारौँ छन्, त्यो बिचबाट फक्रिने कोसिसमा छु म चाहिँ।
फक्रिने कोसिसमा हुनुहुन्छ तपाईँ। तपाईँ सफल हुनुहोस्, मेरो कामना छ।
हजुर सर, धन्यवाद।
अनि तपाईँ गीत पनि लेखेछु भन्दै हुनुहुन्थ्यो क्यार।
गीत एउटा चाहिँ शब्द लेख्दैछु। एउटा चाहिँ मेरो आफ्नै भाइ विदुर घिमिरेको दुखाइ एल्बम मार्फत आयो, जहाँ चाहिँ मेरो दुईटा शब्द छ। दुखाइ एल्बम मार्फत चाहिँ मैले आफ्नो इन्ट्रीमा पहिलोपल्ट इन्ट्री मारेको यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा विदेशमा जाँदाखेरि आफ्नो घर परिवार, आफ्नो प्रेमिका अथवा आफ्नो जीवनसाथीलाई छोडेर विदेश आउँदाखेरिको पीडा कस्तो हुन्छ, अथवा उसले चाहिँ आउने बेलामा कस्तो टाइपको आश्वासन दिन्छ, कस्तो किसिमको आश्वासन दिन्छ, अनि त्यो सबै कुरा होला नहोला त त्यो गीतमा पुरै समेटेको छैन मैले, तर यहाँ आए पछाडि के भोग्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ समेटेको छु मैले, त्यो जमर्को गरेको छु। आफ्नो जीवन कथामा लेखेको गीत हो त्यो, आफ्नै जीवन कथामा लेखेँ। अनि त्योभन्दा पछाडि अन्तर्राष्ट्रिय कलाकार मञ्चको चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ यो कतारमा चाहिँ कम्पिटिसन भएको थियो। अन्तर्राष्ट्रिय कलाकार मञ्चको गीत वाचन प्रतियोगितामा चाहिँ भाग लिएर टप 20 भित्र पर्न सफल भएको थियो। त्यसको रिजल्ट आउन बाँकी छ। डाक्टर कृष्ण हरि बरालले चाहिँ त्यसको रिजल्ट दिनुहुन्छ होइन, त्यसैको प्रतीक्षामा हो। त्यसले के प्रतिफल दिन्छ, राम्रो दिन्छ अथवा नराम्रो दिन्छ अथवा के हुन्छ, जो टप 20 भित्र परेर पर्न सफल भएको थियो। यहाँले युट्युबमा पनि त्यो वाचन गरेको देख्न सक्नुहुन्छ, युट्युबमा पनि कमेडी गौरव भनेर सर्च गर्दाखेरि त्यहाँ हजुर भन्नु पऱ्यो, शब्दहरू चलिरहेका छन् जताततै, गायनमा पनि छ, जस्तो कहिलेकाहीँ लोकदोहोरी गीतहरू लेखिरहेको छु।
तपाईँ गायन प्रतिभामा भाग लिनु भएको थियो, तपाईँ हास्य विधाको कलाकार र तपाईँले वेदनाको गीत भएको शब्द पनि लेखे भन्नुभयो।
हजुर हजुर हजुर
हास्य कलाकारले त हँसाउने हो होइन र?
हजुर हजुर।
यो हँसाउने मान्छेले रुवाउन पनि सक्छ र भने?
यस्तो हुन्छ, जस्तो जुनसुकै कुरामा पनि दुईटा कुरा हुन्छ अरे क्या, यो मेरो भाषामा भन्नुभयो, एउटा राम्रो एउटा नराम्रो, अथवा एउटा चाहिँ सिरियस कुरा, अर्को एउटा चाहिँ हँसाउने कुरा।
हजुर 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 हजुर
जस्तो एउटा हास्य कलाकारले स्टेजमा माइक समातेर जति दर्शकलाई पेट मिची मिची हँसाउँछ नि, त्यसै गरी आँखाबाट आँसु झार्ने पनि बनाउन सक्छ। यदि त्यो भएन भने त त्यसलाई परिपक्व हास्य कलाकार कसरी भन्ने? रुवाउने भनेर पिटेरै रुवाउनु पर्छ भन्ने हुँदैन होइन।
हजुर हजुर।
रुवाउनु पर्छ भनेर चाहिँ उसलाई पिटेरै रुवाउने होइन, अथवा उसलाई चाहिँ बाण हानेर रुवाउने होइन। हरेक तपाईँको आफ्नो चाहिँ कुनै ठाउँको चाहिँ पीडालाई लिएर, कुनै ठाउँको चाहिँ सन्दर्भलाई लिएर रुवाइदिन सक्छ। आखिर कलाकार हो, जसरी पनि रुवाइदिन सक्छ। त्यो हरेक कलाकारमा खुबी छ, त्यो जुन हरेक हास्य कलाकारहरूमा त्यो खुबी हुन्छ।
भनेपछि पोख्त कलाकार बन्नको लागि आफ्नो अगाडि भएका दर्शकहरूलाई पेट मिची मिची हँसाउन पनि सक्नु पर्यो र समय परिस्थिति अनुसार रुवाउन पनि सक्नु पर्यो।
एकदम एकदम एकदमै पर्छ त्यो। कस्तो हुन्छ भने हरेक मलाई जहाँसम्म लाग्छ यो विधामा कहिले पनि पोख्त हुँदैन छ। जस्तो जति हँसाउन सकिन्छ, जति हँसाइन्छ, जति रुवाउन सकिन्छ, जति रुवाउन, यो विधा भनेको कहिले पनि टुङ्गिँदैन। तपाईँको जति यो क्षेत्रमा डुब्दै गयो त्यति खारिँदै जाने हो, जति डुब्दै गयो त्यति खारिँदै गइन्छ। अर्को कुरा के हुन्छ भने यसलाई चाहिँ जति अगाडि बढाउन सक्यो त्यति अगाडि बढ्न सकिन्छ। यो समुद्रको गहिराई नाप्नु र कमेडीको यो जुन एउटा भनौँ कलाकारिताको क्षेत्रलाई मूल्याङ्कन गर्न एउटै हो। यो कहिले पनि यसको कहाँ छ गहिराई अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। यसको कुनै सिमाना छैन कि यो हास्य कलाकारिताको सिमाना यो हो भनेर आजसम्म कुनै पनि क्याटेगोरी बनेको छैन।
अनि तपाईँको यो कलाकारिता क्षेत्रमा लाग्ने सानैदेखिको सपना हो या पछि आएर बुझ्दै जाँदाखेरि यता गए नाम कमाइन्छ है भनेर कलाकारितामा लाग्ने प्रयास गर्नुभयो?
हजुर सर, यो क्रेज मेरो बच्चादेखिकै हो। जब मलाई आफूलाई थाहा हुने भयो म नक्कल गर्थेँ क्या।
नक्कल गर्थेँ। अनि जब अलिकति ठुलो भएँ, स्कुलतिर लागेँ, 2 कक्षामा पढ्दाखेरि एउटा सरहरूले चाहिँ एउटा सानो यो एउटा बच्चाको भूमिका दिनुभयो एउटा नाटकमा। 7-8 कक्षामा पढ्ने दाइ दिदीहरूसँग बसेर, अहिले उहाँहरू कता हुनुहुन्छ तर सबैजनालाई म सम्झिन्छु किनकि मेरो जिन्दगीको पहिलो पाटो हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ एउटा छोराछोरीको भूमिका हुन्छ नि, त्यो पनि एकदम चकचके क्या।
हजुर हजुर।
त्यो चकचकेको भूमिकामा चाहिँ मैले इन्ट्री मारेको थिएँ, चान्स मिलेको थियो मलाई। त्यो रजत जयन्तीको बेलामा थियो स्कुलको। यत्रो मान्छेहरूको अगाडि चाहिँ मैले आफ्नो कम्तीमा त्यहाँ 500-600 अथवा 1000 जना मान्छेको अगाडि एउटा बच्चा भएर निडरका साथ पर्फर्मेन्स गर्न सकेँ। त्यतिखेर एउटा चकचके भए पनि यस्तो गर्नुपर्छ, यस्तो गर्नुहुन्छ, जुन गाइड अनुसारको मैले चाहिँ नबिराइकन गरेँ। जस्तो त्यहाँबाट चाहिँ मलाई आफैलाई हौसला मिल्यो कि सबैजना मलाई देखेर हाँसिदिनु भयो कि त्यो हाँसोले गर्दाखेरि नै मलाई प्रेरित गर्यो। जुन त्यो पहिलो हाँसो थियो मेरो जीवनको, मैले त्यहाँबाट चाहिँ कामको सुरुवात गरेँ। आफूलाई चाहिँ मैले सोचेँ म भोलि गएर चाहिँ एकदम पपुलर बन्छु। अनि त्यतिखेर माइक समातेर रमेश दुलाल दाइले गीत गाइरहँदा अनि मनोज गजुरेल, शैलेन्द्र सिमखडा, हाम्रो चाहिँ त्यतिखेर चाहिँ यो शिवहरि पौडेल पुणे भन्ने एउटा प्रोग्राम आउँथ्यो नेपाल टेलिभिजनबाट। त्यो प्रोग्रामहरू हेर्दाखेरि अनि उहाँको चाहिँ म नक्कल गर्थेँ, नक्कल गर्न कोसिस गर्थेँ होइन। अनि त्यसै गरी चाहिँ त्यो एउटा ऊ हुन्थ्यो, उहाँहरूलाई कहिले भेट्ने होला अथवा यो एउटा आतुरपन हुन्छ नि जुन एउटा त्यसमा चाहिँ त्यो क्षेत्रमा त्यति क्रेजी कि त्यो ब्लडमा नै बगिरहेको जस्तो हरेक कुरामा कमेडी गर्ने।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पनि त्यो हरेक कुरामा कमेडी गर्ने बानीले तर पछि आफूलाई चाहिँ अलिकति आफ्नो क्यारियरमा अलिकति धक्का लाग्छ लाग्न चाहिँ। तर आफ्नो पेसामै केही भएपछि मान्छेले के भन्छ भने यो कलाकार पनि भयो है, यसले चाहिँ सिरियसली रूपमा चाहिँ प्रायः सिरियस कुरालाई पनि कमेडीमै ढालिदिएको हुन्छ भन्ने यिनीहरूको मानसिकता हुन्छ, मान्छे जति मान्छेले बुझ्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मेरो बच्चादेखि नै यो चाहिँ नसा नसामा नै बगेको जस्तो लाग्छ मलाई यो हास्य विधा।
तपाईँको बच्चादेखिको सोख भन्नुभयो र तपाईँले अघि नै भनिसक्नु भएको छ कि परदेशमा रहेका कलाकारहरूले स्वदेशमा रहेका राष्ट्रिय कलाकारले जति स्थान पनि पाउन सकिरहेका छैनन् विभिन्न कारणले गर्दा।
हजुर, एकदमै एकदमै।
यसो भनिरहँदा तपाईँ बच्चैदेखि कलाकार बन्ने सोख भएको मान्छे र परदेशमा रहेका कलाकारहरूले उचित प्लेटफर्म पाएनन् भन्ने मान्छे किन नेपाली कलाकारितामा स्वदेशमै बसेर नजमेर विदेश पलायन हुनुभयो?
हरेक कुराको बाध्यता। नेपालमा फैलँदो बेरोजगारी।
हजुर हजुर।
म कमर्स पढ्थेँ पहिला। मैले चाहिँ एकदमै इन्जिनियरिङ कलेजबाट चाहिँ इन्ट्रान्स दिएको थिएँ बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीमा पढ्नको लागि। त्यसमा पढ्नको लागि चाहिँ मैले त्यो इन्ट्रान्स दिएको थिएँ, त्यहाँबाट नाम पनि निस्क्यो। मैले त्यहाँ केही समय पढेँ पनि। पछिल्लो समयमा त्यसपछि फेरि त्यसलाई चेन्ज गरेर चाहिँ म सब्जेक्ट चेन्ज गरेर कमर्स पढ्न थालेँ, जुन एउटा आर्थिक अभाव भन्नुपर्छ। त्यतिखेरको दुःखको कुरा, मैले चाहिँ आफ्नो सब्जेक्टलाई चेन्ज गरेँ। त्यतिखेर चेन्ज गरिसके पछाडि मेरो आफ्नो एउटा लक्ष्य अधुरै रह्यो। मैले चाहिँ पढ्न पाउँछु भन्ने चाहिँ मैले सोचिरहेको थिइनँ। पछिल्लो समयमा गइसके पछाडि स्वदेशमै केही गर्छु भनेर कतिपय स्कुलका स्वर्ण महोत्सवहरू, त्यस पछाडि गएर कतिपय महोत्सवहरूमा जस्तो नुवाकोट महोत्सव, दोलालघाट महोत्सव, यो महोत्सवहरूमा अफर आउन थाल्यो। म चाहिँ दाईहरूसँग हिँड्थेँ, गमेश दुलाल, नमराज घोरासैनी, रेशम थापा, इन्दिरा गुरुङ, पुनकला विसी, उहाँहरूसँग म हिँड्थेँ प्रोग्राममा। तर मैले कतिपय प्रोग्रामहरूमा चाहिँ न्यून पारिश्रमिकमा काम गरेँ भने पछिल्लो समयमा कतिपय प्रोग्रामहरूमा राम्रो पारिश्रमिकमा काम गरेँ। तर जति हामीले त्यो ठाउँमा पाउनुपर्ने हो त्यति थिएन त्यो बेलामा। त्यो बेलामा त्यो सोचाइ थिएन कि अब कलाकार भनिसके पछाडि त्यति जति एउटा एक किसिमको भ्यालु हुन्थ्यो त्यो किसिमको भ्यालु थिएन। जस्तो दिनुपर्ने थियो कलाकारहरू यस्ता हुनु, कलाकारहरू भनेको यो हो, कलाकारहरूको चाहिँ यो खालको प्रतिभा हुन्छ भनेर मान्छेहरूले नजिकबाट चिनिसकेको थिएन जो अहिले छन्। अहिले त अब घर घरमै कलाकारको चाहिँ डेभलप भइरहेको स्थिति छ। कसलाई कलाकार भन्ने कसलाई नभन्ने होइन, सबैजना चाहिँ घर घरमै जस्तै यो एक घर एक कलाकार भइसकेको छ। अहिले प्रत्येक मान्छेको आफ्नो खुबीहरू बाहिर आइसकेको छ। अहिले फ्रिडम छ, जसले आफ्नो सो देखाउन चाहन्छ आफूले देखाउन सक्छ, हरेक कुराहरू यसरी चाहिँ गरिदिन सक्छ। अब हामी चाहिँ विदेशिनुको परदेशिनुको एउटा मुख्य कारण के हो, हाम्रो देश नै चाहिँ गरिब छ। एउटा कुरा विडम्बना भन्नुपर्छ। हामीले आफूलाई डेभलप गर्न त सक्दैनौँ, भोलिको दिनमा त्यसलाई पनि डेभलप गरेर अगाडि लान सक्दैनौँ। त्यो नै सबभन्दा ठुलो कमजोरी भएको छ हाम्रो देशको। अहिले त्यही देशको एउटा राजनीतिक चलखेल अनि त्यसपछि देशको गरिबीको कारणले गर्दाखेरि कलाकारहरू सबैभन्दा रेखामुनि नै परिरहेको अवस्था छ अहिले।
स्वदेशमा बेरोजगारीको कारणले गर्दा तपाईँ विदेश पलायन हुनुभयो र तपाईँसँग मैले तपाईँको कलाकारिता जीवनका धेरै थोरै कुराहरू कार्यक्रममा गरेँ र तपाईँलाई म नेपाली कलाकारिता क्षेत्रबाट धेरै माथि जानुहोस् भन्दै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
तपाईँलाई मैले एउटा कलाकार भनेर चिनाइरहेको छु र तपाईँले आफ्नो कलाको बारेमा पनि भनिरहनु भएको छ। यसो भनिरहँदा हाम्रो रेडियो सुनेर बस्ने श्रोताहरूलाई पनि जिज्ञासा जाग्यो होला, यसमा कस्तो कला छ त आखिर भनेर तपाईँको कला सुन्ने रहर जाग्यो होला। तपाईँको केही कला प्रस्तुत गरिदिनुहोस् न, मिल्छ भने।
यहाँहरूले विशेष गरी मलाई चाहिँ फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ एउटा उटपटाङ झटारो भनेर चाहिँ मैले नियमित रूपमा चाहिँ गरिरहेको हुन्छु, अपलोड गरिरहेको हुन्छु। फेसबुकबाट पनि यहाँहरूले गौरव घिमिरे सर्च गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ मलाई। र अर्को कुरा, मेरो चाहिँ आफ्नो गीतलाई एउटा चाहिँ प्यारोडी बनाइदिन्छु। जस्तो एउटा गीत छ, गीतलाई चाहिँ प्यारोडी बनाउँछु। अहिले तिजको माहौल चलिरहेको छ। नेपालमा चाहिँ अहिले पश्चिमा संस्कृतिले गाजेको छ। पश्चिमा संस्कृतिले गाजिरहेको बेलामा जस्तो कि छोटा छोटा कपडा लगाउने, आफ्नो अङ्गहरूमा ट्याटु गर्ने, सो गर्ने, जस्तो कि अनि त्यहाँबाट नाइटोमा फुली लगाएर हिँडिदिने, यो सिचुएसन चलिरहेको बेलामा विशेष गरी चाहिँ त्यस्तो खालको युवती भनौँ, त्यस्तो खालको चाहिँ आफ्नो सोचाइमा चाहिँ त्यो खालको चाहिँ आफ्नो पर्फर्मेन्स राख्नेहरूको लागि चाहिँ मैले एउटा बनाइदिएको छु प्यारोडी। प्रकाश कटवालजीको गीत थियो यो, 2012मा एकदम चलेको गीत थियो, रातो रिबन सिरैमा भन्ने गीत थियो। त्यसलाई चाहिँ मैले बिगार्ने कोसिस गरेको छु। यसलाई म अलिकति यसमा गाएर सुनाउन चाहन्छु है त। रातो रिबन सिरैमा सिरैमा सिरैमा, लाली गुराँस फुल्छ भिरैमा, भने जस्तो जोडी पाइन परे पिरैमा, भने जस्तो जोडी पाइन परे पिरैमा। यो चाहिँ सुल्टो भयो।
हजुर हजुर,
अनि यसलाई चाहिँ मैले उल्टो बनाइदिएको छु। हे कसको लागि नाइटो तिमीले छेड्यौ अब भनिदेऊ, कसको लागि नाइटो तिमीले छेड्यौ अब भनिदेऊ, नाइटो छेड्दा दुख्छ होला राम्री अब भनिदेऊ, नाइटो छेड्ने बेलैमा बेलैमा बेलैमा, छेड्ने सियो डुबाउ त्यसलैमा, खिया लाग्या पर्यो भने पर्छ फेलैमा, खिया लाग्या पर्यो भने पर्छ फेलैमा। यो भयो एउटा। यसलाई चाहिँ यसरी यसरी बिगार्दै रहेछु म,
धेरै राम्रो लाग्यो।
समय सन्दर्भलाई बिगारेर। रचनाकारहरूको एउटा आधुनिक गीतलाई चाहिँ म बिगार्छु। एउटा यो लोक क्षेत्रको भयो, एउटा आधुनिक क्षेत्रको छ।
हजुर हजुर
जस्तो धेरै पुरानो गीत छ यो, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल।
हजुर
यो चाहिँ कुसुमे रुमालको फिल्ममा त्यसको मुभी पनि बन्यो। यो मुभीको गीत, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल। यसलाई चाहिँ कसरी गाइदिउँ भने, यो मायाको बारीमा प्रीतिको फुल कसरी रोप्ने त, आजसम्म कसैले रोपेको पनि देखिएन।
हजुर हजुर,
अनि कहाँबाट फेरि बिचमा कुसुमे रुमाल छिर्यो भन्ने कुरा हुन्छ कि। मायाको बारीमा फुल रोपेपछि त त्यहाँ फुल फक्रिने कुरा हुनुपर्ने थियो, कुसुमे रुमाल बिचमा कसरी कसरी गरेको थिएँ।
कहाँबाट भन्ने कुरा हो।
बरु यसलाई चाहिँ यसरी गाइदिएको भए राम्रो हुन्थ्यो, हाम्रो गाउँघरतिर पनि धेरै पस्थ्यो होला है।
हजुर हजुर,
अनि यसलाई चाहिँ के गर्न पाए हुन्थ्यो भने, मकैको बारीमा भटमासको फुल सङ्गाली राखेको कोदोको बाला, कोदोको बाला बाँदरले खाला। कोदो पाकेपछि मान्छेले भन्दा पहिला बाँदरले खान्छ।
बाँदरले खान्छ। एकदमै राम्रो प्रस्तुति है, धेरै राम्रो प्रस्तुति।
त्यही भएर चाहिँ यसलाई चाहिँ त्यतातिर मिलाइदिएको।
तपाईँ नेपाली कलाकारिता क्षेत्रमा अघि बढ्दै जानुहोस्, मेरो शुभकामना। र अब तपाईँको केही व्यक्तिगत कुराकानी गरौँ।
हजुर सर।
तपाईँले अहिले त्यहाँ अध्ययन प्लस जागिर पनि गर्दै हुनुहुन्छ, अध्ययनलाई कहाँ पुर्याउनु भयो?
हजुर हजुर। अहिले चाहिँ म डिप्लोमा, यो चाहिँ कस्तो हो भने सर, हाम्रो चाहिँ कतार युनिभर्सिटीबाट मान्यता प्राप्त एउटा भनौँ इन्स्टिच्युट भनौँ, इन्स्टिच्युटबाट चाहिँ सिभिल रूपमा चाहिँ 18 महिनाको प्याकेजलाई क्लियर गरेँ।
हजुर हजुर,
त्यो चाहिँ एउटा डिप्लोमा कोर्स थियो। त्यो डिप्लोमा कोर्सलाई क्लियर गरेर चाहिँ अहिले एमटेक भन्छ यसलाई चाहिँ, यो छुट्टै खालको त्यो चाहिँ IT department सम्बन्धी म पढाइमा चाहिँ म गर्दैछु सर स्टडी।
अनि जागिर पनि गर्दै हुनुहुन्छ।
जागिर पनि गर्दैछु सर, अहिले चाहिँ आइटीमा गर्छु। अनि त्यसपछि म विशेष गरी चाहिँ म अहिले मार्केटिङ फिल्डमा बढी आफैलाई चाहिँ भिजाइरहेको छु। मार्केटिङ इन्चार्ज भएर यहाँ चाहिँ म हरेक कुराहरूलाई चाहिँ म्यानेज गरेर गरिरहेको छु। दुवैतिर गर्छु, कहिले कता कहिले कता।
यहाँको नेपाल घर चाहिँ ललितपुर जिल्ला चापागाउँ, र अहिले तपाईँको घरमा को को हुनुहुन्छ त परिवारमा?
मसँग मेरो हजुर मम्मी हुनुहुन्छ, ड्याडी मम्मी अनि एकजना एउटा भाइ अनि म भइहालेँ।
परिवारदेखि टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, परिवारको माया कति लाग्छ त्यहाँलाई?
हजुर। त्यस्तो हुन्छ जुनसुकै बेलामा खाने बेलामा होस् अथवा उठेर बाहिर निस्किने उठ्ने बेलामा होस्, उठ्ने बेलामा हुन्छ नि 10 जनाले आएर घचघच्याए पनि उठ्दिनँ, तर ड्याडीको चाहिँ एउटा टुनिङमा उठिदिन्छु कि म। गौरव उठ भनिसकेपछि म जुरुक्क उठेर हिँड्छु, त्यति डर लाग्थ्यो ड्याडीसँग।
हजुर हजुर।
त्यो कारणले गर्दा म्याक्सिमम् उठ्ने बेलामादेखि लिएर बेलुका सुत्ने बेलासम्ममा याद आउँछ। बेलुका सुत्ने बेलामा चाहिँ मम्मीले गाली गर्नुहुन्थ्यो, रातभरि फोन गराइ गरी गर्छस्, सुत्दैनस्, अनि बिहान ढिलोसम्म सुत्छस्, सुत छिटो भनेर चाहिँ 12-1 बजीसम्म कराउनुहुन्थ्यो। त्यो कारणले गर्दा म्याक्सिमम् यादहरू चाहिँ त्यतिखेर आइदिन्छ।
अनि अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ र हाम्रो कार्यक्रमको लागि छुटाएको निर्धारित समय पनि सकिन लागेको छ। तपाईँले कलाकारिता क्षेत्रमा रहेका सङ्घर्ष र चुनौतीका विषयहरू र विभिन्न पाटाहरूलाई निकै राम्रो तरिकाबाट स्पष्ट पारिदिनु भएको छ र त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र तपाईँलाई जाँदा जाँदै मैले एउटा प्रश्न गर्न चाहन्छु कि जुन प्रश्न मैले कार्यक्रम परदेशीको आवाजको पहिलो भागबाटै राख्दै आइरहेको छु र यो एउटा चाहिँ प्रश्न हाम्रो देशसँग सम्बन्धित प्रश्न छ र मैले यो प्रश्न गरिरहँदा प्रधानमन्त्रीको कुर्सीमा बसेका हाम्रा नेताहरूले अझै पनि देशलाई लक्षर पाटो लगाउन सकिरहेका छैनन्। त्यही भएर मैले तपाई जस्ता विदेशमा बसेका बुद्धिमानी नेपालीहरूको जवाफले एउटा पाठ बन्छ कि भनेर जवाफ खोज्ने प्रयास गरिरहेको छु। सोही प्रश्न म तपाईँलाई गर्न चाहन्छु कि तपाईँ कल्पना गर्नुहोस्, तपाईँ मात्र कल्पना गर्नुहोस् कि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने देशमा के गरेर देखाउनुहुन्छ? तपाईँले दिएको जवाफ मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तीखो प्रहार।
हुन त सर यो कलाकारितामा, हास्य व्यङ्ग्यमा अथवा हास्य कलाकारितामा लागेको मान्छेलाई प्रधानमन्त्री बनायो भने के गर्नु, सबै जनतालाई हँसाउने काम गर्छ एउटा कुरा।
हजुर हजुर
तर वास्तवमा यो राजनीतिमा लगेर मुछ्नु भयो तपाईँले, कलाकारलाई त्यसरी मुछिदिन हुँदैन थियो होइन। तर मलाई चाहिँ यो वर्षौँ दिनको लागि प्रधानमन्त्री पद चाहिएन सर।
हजुर हजुर।
यदि म भइहालेँ भनेदेखि सिरियसली रूपमा ट्राई गर्छु आफ्नो देशको विकास गर्नलाई, के कसरी हुन्छ अगाडि बढ्ने, देशलाई कसरी अगाडि लैजाँदा ठिक होला, त्यो हिसाबले चाहिँ म अगाडि बढ्ने कोसिस गर्छु। तर म यो गर्दिनँ कि जब यो चाहिँ हाम्रो देशमै पर्दैन, हाम्रो भूभागै होइन भनेर आलोचना गर्दिनँ। तर म चाहिँ भएँ भनेदेखि आफ्नो देशको लागि, विकासको लागि चाहिँ ट्राई, एउटा कलाकार भएको नाताले आफ्नो कलाकारिता अनि यो कला क्षेत्रमा लाग्ने सम्पूर्ण जुन चाहिँ कलाप्रेमीहरू हुनुहुन्छ, कलाकारिता क्षेत्र छ, यसलाई चाहिँ अलिकति उठाउने कोसिस गर्छु।
धन्यवाद छ। तपाईँको जवाफ मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तीखो प्रहार। कार्यक्रमको लागि समय दिनुभयो, कार्यक्रममा निकै राम्रा कुराहरू राखिदिनु भयो, आफ्नो जीवन उतार चढावका भोगाईहरू साथसाथै परदेशी कलाकारिता जीवनमा रहेका सङ्घर्ष र चुनौतीको विषयमा पनि निकै राम्रा आफ्ना अनुभवहरू सुनाइदिनु भयो। त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्ण बुटवल एफएम, प्रवासी अनलाइन लगायत तपाईँ यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद। बाँकी एउटा सङ्घर्ष गर्दै गरेको मेरो जीवनमाथि पनि आएर मेरो जीवनलाई पनि यहाँले चिनाइदिने कोसिस गर्नुभयो, मलाई चाहिँ चिनाउने चाहिँ हर तर्फबाट तपाईँहरूले कोसिस गर्नुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद छ, छुट्छु, नमस्ते।
हजुर सर, हस्, नमस्ते।
आदरणीय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो कतारको राजधानी दोहामा रही जागिर अध्ययन र कलाकारितालाई एकैसाथ डोराइरहनु भएका ललितपुर जिल्ला चापागाउँ निवासी हास्य व्यङ्ग्य क्षेत्रका मेलोडी गायक गौरव घिमिरे। आजको कार्यक्रम परदेशीको आवाजको 35औं यस भागमा मैले गौरवजीसँग गौरवजीका जीवन भोगाईका उतार चढाव साथसाथै परदेशी कलाकारिता जीवनमा सङ्घर्ष र चुनौतीको विषयमा पनि कुराकानी गरे। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रा कुराहरू कार्यक्रममा राखिदिनु भयो र समय नहुँदा नहुँदै पनि कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँले कार्यक्रम परदेशीको आवाज सुनिसकेपछि तपाईँका मनमा लागेका सुझाव सल्लाह प्रतिक्रिया छन् भने तपाईँले परदेशीको आवाजको पर्सनल फेसबुक एकाउन्टमा गएर तपाईँका कमेन्ट सजेसनहरू पोस्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी ट्विटरमा गएर पनि हामीलाई फलो गरी तपाईँका कमेन्ट्स र सजेसनहरू ट्विट गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म बुटोल एफएम 94.4 मेगाहर्ज, www.butwalfm.org र www.pravasionline.com सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक सहयोगको लागि प्राविधिक भाइ नवीन भट्टराईलाई पनि विशेष धन्यवाद दिँदै अर्को साता यस्तै परदेशी जो चाहिँ राष्ट्र र राष्ट्रियताको लागि निकै राम्रा कामहरू गरिरहनु भएको छ त्यस्ता परदेशीसँगको कुराकानी लिएर आउनेछु भन्दै यस श्रृङ्खलाबाट म दामोदरलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ सपनी।